रिसेन्टली एउटा नयाँ आइपिओ निष्कासन भएको छ। कालिन्चोक हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले रु 100 अङ्कित मूल्यको 6,84,750 किता सर्वसाधारणको लागि साधारण सेयर निष्कासन गरेको छ। यस संस्थाको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा आरबिबी क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओमा दरखास्त दिन पाउने न्यूनतम किता 10 रहेको छ भने अधिकतम 10,000 किता आवेदन दिन सकिन्छ। यस कम्पनीको आइपिओ बिक्री खुला हुने समयावधिको कुरा गर्ने हो भने निष्कासन खुला हुने मिति 2082 12 महिना 22 गतेदेखि रहेको छ भने निष्कासन बन्द हुने मिति छिटोमा 2082 12 महिना 25 गते रहेको छ। तर यो समयावधिमा यसको आइपिओ फुल्ली सब्सक्राइब हुन सकेन भने त्यस्तो अवस्थामा निष्कासन बन्द हुने मिति ढिलोमा 2083 1 महिना 6 गते रहेको छ। तर मलाई लाग्दैन कि यो मिति थप हुन्छ होला। त्यसैले गर्दा तपाईँले स्टार्टिङमा नै 25 गतेभित्र नै यसको आइपिओमा आवेदन दिनु होला। यसको क्रेडिट रेटिङको कुरा गर्ने हो भने केआरएनपीले issuer rating BB provide गरेको छ, जसले moderate risk of default regarding timely servicing of financial obligation भन्ने जनाउँछ, जसले हामीले नेपालीमा बुझ्नु पर्दाखेरि कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको देखाउँछ। अब कुरा हुन्छ यो कम्पनीको आइपिओमा हामीले कति आवेदन दिने। अहिलेको समयमा तपाईँलाई थाहा हुनुपर्छ, नर्मल्ली भन्यो भने 20 देखि 25 लाखभन्दा बढी व्यक्तिहरूको डिमेट खाताबाट आइपिओ एप्लाई हुने गर्छ। यस्तो अवस्थामा यो कम्पनीले 6,84,750 किता खुलाएको छ, जसबाट हामीले बुझ्न सकिन्छ यो 10 किताका दरले बाँड्ने हो भने त्यस्तो अवस्थामा 68,475 जनाले मात्रै यो आइपिओ हात पार्न सक्नेछन्। त्यसैले गर्दा तपाईँले धेरै भरेर यसमा फाइदा हुनेवाला छैन, मात्र 10 किता एप्लाई गर्दा नै उपयुक्त हुन्छ। कसरी एप्लाई गर्ने म देखाउन चाहन्छु। यसको लागि जस्ट तपाईँ मेरो सेयर लगइन हुनुहोला, जस्ट यतापट्टि my आस्पामा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि कालिन्चोक हाइड्रो पावर लिमिटेड लेखेको छ, जस्ट यहाँनिर एप्लाईमा क्लिक गर्नुहोला। यहाँनिर टपमा सबभन्दा पहिले प्रोस्पेक्टस डाउनलोड गर्नुहोला। यसमा क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र यो कम्पनीको बारेमा डिटेलमा बुझ्नुहोला, राम्रोसँग बुझेर बल्ल एप्लाई गर्नुहोला। अब जस्ट तपाईँले माथिपट्टि ब्याङ्क सेलेक्ट गर्नुहोला। यहाँनिर तल हेर्न सक्नुहुन्छ रहेको छ एकाउन्ट नम्बर, क्लिक गरेर एकाउन्ट नम्बर सेलेक्ट गरिदिनु होला। ब्रान्च नेम अटोमेटिकली आइहाल्छ। जस्ट तपाईँले यहाँनिर 10 मेन्सन गर्नुहोला र यहाँनिर तलपट्टि सिआरएन नम्बर मेन्सन गर्नुहोला। जस्ट तपाईँले I हेयरबाईमा क्लिक गर्नुहोला, प्रोसिडमा क्लिक गर्नुहोला। नेक्स्ट स्क्रिनमा 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नुहोला, एप्लाईमा क्लिक गर्नुहोला। Share has been applied successfully भनेको छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि कालिन्चोक हाइड्रो पावर लिमिटेडले खुलाएको आइपिओमा आवेदन दिनुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो कम्पनीको आइपिओको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.